धर्मदेवी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको भौगोलिक अध्ययन फिल्ड भिजिट भनौँ न, फिल्ड भिजिट हो यो। हाम्रो यो यात्रा चाहिँ धर्मदेवी नगरपालिकादेखि उदयपुर गाईघाटमा रहेको संगम सामुदायिक पुस्तकालयसम्मको हो। र यो यात्रामा हाम्रो धर्मदेवी नगरपालिकाको टिम, धर्मदेवी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको टिम तथा रिड नेपालका प्रतिनिधिहरू हुनुहुन्छ। र यो देखिएको चाहिँ संगम सामुदायिक पुस्तकालय उदयपुरको भिडियो हो यो। र यहाँ भर्खरै मात्रै प्रदेश स्तरीय अधिवेशन सम्मेलन, दोस्रो सम्मेलन पनि सकिएको छ। र यहाँ हामीलाई यहाँको पदाधिकारीज्यूहरूले पुस्तकालयको बारेमा जानकारी दिँदै हुनुहुन्छ। हामी प्रवेश गरिसकेका छौँ संगम सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको। यो तलको चाहिँ कोठाहरू भाडामा लगाइएको छ भने माथिल्लो तल्ला, दोस्रो तल्लादेखि चाहिँ पुस्तकालयको अन्य सामान पुस्तकालय रहेको छ। यहाँ पुस्तकालयमा विभिन्न इभेन्टहरूको फोटो यसरी राखिएको छ। र पुस्तकालय भन्ने बित्तिकै हामीले एउटा पुस्तकहरूको घर, पुस्तकहरूको स्टोरको घर, विभिन्न पुस्तकहरूको ब्याङ्क जस्तो बुझ्छौँ। तर पुस्तक अहिलेको कन्सेप्टमा भनेको सामुदायिक पुस्तकालय भनेको पुस्तकहरूको मात्रै घर नभएर विभिन्न कम्प्युटरहरू सिकाउने ठाउँ र समाजको लागि सामुदायिक भनेपछि समाजको लागि आवश्यक चिजहरू के के आवश्यक पर्छ त्यो समाजको लागि ती किसिमका सामग्रीहरू चाहिँ हुने गर्दछ पुस्तकालयमा। र यहाँ अहिले चाहिँ 20वटा कम्प्युटरहरू सिकाउनको लागि रहेको रहेछ। यो सामुदायिक पुस्तकालयमा 20वटा कम्प्युटर सिकाउनको लागि राखिएको रहेछ भने सुरुमा यहाँको गृहिणी महिलाहरूलाई निःशुल्क रूपमा कम्प्युटर चाहिँ सिकाइएको रहेछ। उहाँ चाहिँ कम्प्युटर टिचर हुनुहुन्छ। र यो चाहिँ पुस्तकालय भयो। यहाँ अब पुस्तकालय भन्ने बित्तिकै विभिन्न पुस्तकहरूको भण्डार, पुस्तकहरूको सङ्ग्रह हो। यहाँ दर्ता गरेर दिनभरि पुस्तक पढ्न पनि सकिने रहेछ र घरमा लिएर जान पनि सकिने रहेछ, सदस्यता, पाठक सदस्यता भएको मान्छेले। यहाँ एदेखि जेडसम्मका बुकहरूको वर्डहरू रहेको छ। बुकमा एदेखि जेडसम्म कुन कुन वर्डहरू हुन्छन् भन्ने कुरा चाहिँ अब नयाँ अब थपिएको कुरा त थपिएको भइहाल्यो, नभए अहिले एदेखि जेडसम्मका अक्षरहरू यहाँनिर छन्। अध्ययनमा हाम्रो धर्मदेवी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका पदाधिकारीहरू, उपसमितिका सदस्यहरू, सामाजिक परिचालक लगायतका टिमहरू रहेका छौँ यहाँ हामी। पहिलो तल्लाको हामीले अध्ययन, हामी पहिलोको दोस्रो तल्ला अध्ययन गरिसकेपछि हामीले चाहिँ अहिले अन्तर्क्रियाको लागि टप फ्लोरमा रहेको सभा हलमा बसेर अन्तर्क्रियात्मक कार्यक्रम गरियो। र यहाँ चाहिँ पुस्तकालय स्थापनाको चरणदेखि, जग्गा खरिदको चरणदेखि अहिलेसम्म भएका गतिविधिहरू, अहिलेसम्म आएका चुनौतीहरू, कस्तो कस्तो चुनौती फेस गर्न सकिन्छ, पुस्तकालयलाई दिगो कसरी बनाउन सकिन्छ भन्ने विषयमा छलफलहरू भए।
पुस्तकालयलाई चाहिँ कसरी सञ्चालन गर्दा समुदायको सम्पूर्ण मानिसहरूले पुस्तकालय आफ्नो हो भनेर पुस्तकालयलाई आफ्नो भनेर स्वीकार्नुहुन्छ र पुस्तकालयप्रति जागरुक हुनुहुन्छ, पुस्तकालयमा चाहिँ नियमितता बढ्छ। कस्तो भयो भने अब सबैजनाको पहुँच पुग्छ, एकाधिकार हुँदैन, एउटा मात्रै पक्षले चाहिँ पुस्तकालयमा आउँदैन भन्ने विषयमा छलफल भयो। पुस्तकालय सञ्चालन गर्दै गर्दा हाम्रो समुदायमा भएका समस्याहरू के, पुस्तकालयमा देखिने समस्या तथा चुनौतीहरू के, अब कसरी अगाडि बढ्न सकिन्छ र यो संगम सामुदायिक पुस्तकालय स्थापनाको फेजहरूमा आएका चुनौतीहरू के थिए, संस्थाको स्थापना, त्यसको सञ्चालन र त्यसको अन्त्य कसरी हुन्छ अथवा निश्चित समयपछि कुनै पनि चिजको अन्त्य हुन्छ भन्ने विषयको चाहिँ बडो उदाहरणका साथ महेन्द्र कुमार राई सरले चाहिँ हामीलाई बताउनु भएको थियो। अहिले संगम सामुदायिक पुस्तकालय कस्तो अवस्थामा छ, यसको सञ्चालन विधिहरू के के छन्, कसरी चाहिँ अहिलेसम्म राम्रो ढङ्गले चाहिँ सञ्चालन गरिरहेछ, अब यसका कार्यक्रम आगामी कार्यक्रमहरू के के हुन सक्छन्, के के हुन् भन्ने विषयमा पनि कुरा भएको थियो। र यो कार्यक्रम सकिसकेपछि हाम्रो सम्झनाका लागि फोटो खिच्ने कार्यक्रम सञ्चालन भएको थियो। फोटो सेसन कार्यक्रम साथसाथै भोलिका दिनमा आउन सक्ने नयाँ धर्मदेवी सामुदायिक पुस्तकालयलाई विभिन्न समस्या आयो भने के गर्ने भन्ने विषयमा त्यहाँ रहनुभएका पदाधिकारीज्यूहरूको, सञ्चालक समितिको पदाधिकारीज्यूहरूको फोटो, फोन नम्बर लिने काम पनि भएको थियो। कार्यक्रम सकिसकेपछि हामी संगम सामुदायिक पुस्तकालयमा भर्खरै मात्र सकिएको कोशी प्रदेशको दोस्रो सम्मेलनको एउटा ट्याक्क परेको चिडिक्कसँगले फोटो खिचाउने फ्रेममा बसेर फोटो खिचाउने कार्यक्रममा लाग्यो र त्यहाँ फोटो खिचाउने कार्यक्रम सबैजनाले त्यहाँ बसेर फोटो खिचाउनु भयो स्मरणको लागि हैन। फोटो खिचाइसकेपछि हामी चाहिँ चट्टसँगले घुम्नलाई निस्क्यौँ उदयपुरको गाईघाट र त्यहाँ वरपर को यसो दुई चारवटा फोटो भिडियो खिच्ने कार्यक्रम भयो भने सबैले त्यस पछाडि चाहिँ आफ्नो गन्तव्य तय गर्नुभयो, कोही कता कोही कता है। हामी छर्यौँ, एउटा टिम यतातिर लाग्यो, एउटा टिम माथि भ्यू टावर हेर्न लाग्यो भने एउटा टिम चाहिँ घुङ्गी खान भनेर लागेको थियो, एउटा टिम घुङ्गी खान लाग्यो। हामी पनि यहाँका बजार पसलहरू यसो हेऱ्यौँ। र भोलिको नेक्स्ट दिन हाम्रो यो दुई दिने कार्यक्रमको पहिलो दिन चाहिँ हाम्रो संगम सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको हो भने भोलि हामी सुनौलो सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र धरानमा जानेछौँ। र धरानमा रहेको सामुदायिक पुस्तकालय कस्तो छ त, के के छन् त त्यहाँका आकर्षणहरू, त्यहाँको अहिलेसम्मको चुनौती कस्तो छ, कसरी सञ्चालन भयो, कसरी स्थापना भयो, विकास क्रमहरू उतार चढावहरू के के आए, अहिले कसरी सञ्चालन हुँदैछ भन्ने विषयमा त्यहाँ बुझ्न जाँदैछौँ। र हाम्रो धर्मदेवी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको यो टोली आज उदयपुरबाट बिदा चाहन्छ। हस्त, नमस्ते।